फेरि नयाँ भिडियो मुकबाङ लिएर आएका छौँ।
त्यसमा चाहिँ म्याङ्गो पाकेको, फेरि म्याङ्गो पाकेको, अनि लड्डु, अनि जेलेबी, अनि फेरि केला। हाम्रो भिडियो हेर्नेले लाइक, च्यानल सब्सक्राइब गरिदिनु होला।
ल अब सुरु गरौँ है त साथीहरू। सुरु। ए, चियर्स।
नजानु भन्नुभएको मलाई पनि तपाईँले झार आउनु।
झरिहाल्यो।
तपाईँ बच्चा हो।
मिठो छ नि। आम्मामा, म सँगसँगै खानुभएको कति धेरै हेर्नुहोस् त।
गाइस, तपाईँहरूले पनि खानु मन लागेको यो बजारमा मिल्छ, किनेर खानु होला, धेरै महँगो छ।
छैन, केजीको 100 रुपियाँ मात्रै।
ए, महँगो छैन गाइस, किनेर खानु होला।
सिजनल फ्रुट भनेको खानुपर्छ यो बेलामा। फेरि अब फलफुलको राजा पनि भनिन्छ म्याङ्गोलाई। फेरि छोरी पापा छोरीको हाम्रो बेस्ट फेरि म्याङ्गो।
हाम्रो त्यो रुखमा पनि म्याङ्गो नै फलेर पोल्ने मात्रै फल्यो। यसपालि त फलेन। लिचीको पनि फलेको छ, सबै खाएर नि सिद्धियो। कति थोरै पनि उयो भएको।
लिची त तपाईँले यसपालि खान पाउनु भएन, धेरै बिरामी भएको भएकै गर्नुभयो, भाग्नु भएन। मैले चाहिँ खाएँ खुब।
म स्कुल गएपछि तपाईँले खुब खानुभयो। म पनि त दाना खान्छु म त। चिप्लेदो रहेछ, हुँदो रहेछ। त्यही पनि फल्यो नि त। वा, दाना निक्ल्यो। गाइस, भिडियोमा हेरेर खानु मन लागेको भए बजारमा किन्नु होला, सस्तै मिल्छ।
यो कुन आँप थाहा छ तपाईँलाई? मालदा आँप। के अरे?
मालदा।
मालदा आँप।
बाखादेखिको।
बनाना मिठो रहेछ छोरी। कस्तो मिठो स्मेल आइरहेछ।
लड्डु खानु मेरो फेभरेट। खानु त मिठो छ, मलाई पुग्यो। मिठो, मलाई पनि मिठो।
मिठो रहेछ बनाना त। कस्तो मिठो स्मेल आइरहेछ क्या बनाना त।
लड्डु बनाना।
कुन बनाना थाहा भएन। हिजो नाम त के पो भन्नुहुँदै थियो?
बनाना नाम त बनाना। लड्डु पनि खानु मन लाग्यो भने बजारमै किन्नु, बजारमै पाउँछ, सबै बजारमै किनेको।
हजुर।
म म्याङ्गो खाएँ।
यो आँपको दाना चाहिँ चुस्नु नै बेग्लै मजा आउँछ क्या साथीहरू। त्यसलाई
भोकर त्यत्रो आएको छ।
भुक्कड होइन, भुक्कड भन्दैन।
अनि त्यत्रो आएको छ त खानु के दाना मात्रै फुटाउनु, तपाईँ दाना नि हो। यो अमिलो खालको।
अमिलो भयो, मिठो छ त नि यिनीहरू त।
यसको खायो नि त अमिलो।
अर्को खानु नि त अमिलो भयो भने
पिग्लो।
है। अमिलो हेरौँ।
मलाई अमिलो लाग्यो।
छैन, तपाईँले लड्डु खानुभयो नि त नि।
मलाई अमिलो लाग्यो नि त। मलाई यो चाहिँ अमिलो लाग्यो। हो।
कस्तो मिठो छ।
बनाउनु भन्दा म्याङ्गो मिठो छ।
साथीहरू, कस्तो मिठो स्मेल आइरहेछ क्या। बनाना कस्तो मिठो खालको रहेछ।
फोनले चाहिँ सुन्छ।
साथीहरूलाई सुँघाइदिएको नि।
अनि फोन सुन्दा भन्दैन, फोनले सुन्दैन सुन्दैन भन्नु भएन। यो उखालेको रहेछ गाई, त्यही भएर खाइदिएँ।
साथीहरू कमेन्ट गरिदिनु है मेरो छोरीलाई, भिडियोमा गनाउँछ कि गनाउँदैन, स्मेल आउँछ कि आउँदैन।
बनाना खान्छु। नखाने तपाईँ?
खायो त, अब खाने फोहोर भयो नि त बनाउँछ। अहिले उयो खाएर त चुस्नु नि फेरि म्याङ्गो खाँदाखेरि, म्याङ्गो खाने बेलामा फेरि चुस्नु नि।
मेरो भ्युवर्सहरूलाई भनिदिनुहोस्, मेरो च्यानललाई के गरिदिनु?
Like and subscribe.
Like and subscribe भन्नु नबिर्सिदिनु होला। हामी आज तर खाँदैछौँ है, छन् आज हामीसँग। अझै सक्नुहुन्छ नि खानु? पकाउनु भयो? अनि फेभरेट होइन, खानु परेन अब आज तपाईँको फेभरेट।
जति खानु सक्नु त्यति खानु।
हजुर। चियर्स फेरि। मिठो के अमिलो छ?
यो चाहिँ गुलियो छ।
गुलियो छ, यो पनि गुलियो छ।
ए
Thank you.
म्याङ्गोको जुस हाल्नुभयो पापाको खट्टा मिठा। यहाँ जुस छ। म त बनाना जस्तै छिल्काएर खान्छु।
हेर्नु सबै झर्छ झर्छ खाँदै गर्नुहोस्।
मिठो छ गाइस। म बनाना खाँदैछु। आँप खालको बनाना वाह। धेरै खाएँ भरे राति
फिनिस्ड।
भरे राति पनि खानु सक्दैन म त।
हामी चाहिँ अहिले साथीहरू छोरीको स्कुल छुट्टी भएर आएपछि हतार हतार बनाउँदैछौँ क्या। छोरीको अझै अब भिडियो बनाइसकेपछि होमवर्कहरू गर्नु बाँकी छ, त्यही भएर हामीले चाहिँ हतार हतार भिडियो बनाएको छौँ।
आज त फोहोर।
फोरवटा मेरो छोरीको फोरवटा।
एउटा कपीमा दुईवटा, एउटा कपीमा दुईवटा। ठुलो त भइहाल्यो नि। ओहो, मलाई पनि लेग पिस चाहियो।
जिउभरि पुरै।
अहिले पुग्नु पर्यो गाइस, मैले ह्याङ्की बनाएको छु। ह्याङ्की मलाई मजाले मजाले हुन्छ। मैले त्यहाँ यहाँ हाल्नु यहाँ राख्नुहुन्छ।
अब एउटा बाँकी रह्यो।
मेरो त अझै छ, मैले म खाइसकेँ। तपाईँ पनि जाऊ।
अहिले पनि त्यो बेटा।
मेरो म्याङ्गोले त 10 गरेछ। म पनि थाकेँ।
आफू चाहिँ गाह्रो हुन थाल्यो गाइजहरू।
मलाई पनि गाइस, तपाईँले त फ्रेन्ड भन्नुभएको होइन, तपाईँले गाइस पो भन्नु।
हो, अब एउटा बनाना चाहिँ खानु पर्ला, मिठो लाग्छ बनाना पनि।
तिनवटा बनाना खाइसक्नु भएको मैले त भर्खर दुई चेप्नु,
म त स्ट्रङ म्यान हो नि त।
मैले त भर्खर दुई चेप्नु। तपाईँले खुवाइदिनु भयो, एक चेप्नु भयो, अहिले खाएँ म दुई चेप्नु। खाएँ ल।
बाइट मात्रै त, प्लिज प्लिज, वान मात्रै प्लिज। ल अब त्यसै होइन, आउँदै थोरै मात्रै, वान बाइट।
हेलो साथीहरू, हामीले चाहिँ खाइसक्यो। हाम्रो भिडियो हेर्न लाइक एन्ड च्यानल सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो पनि आउँदैछ, हेर्दै जानु होला। तापनि लाइक एन्ड च्यानल सब्सक्राइब गरिदिनु होला।
हेलो साथीहरू, नमस्ते। आजको हाम्रो मुकबाङ भिडियो तपाईँलाई कस्तो लाग्यो? प्लिज भिडियोमा गएर पुरै भिडियो हेरिदिएर सहयोग गरिदिनु होला र कमेन्ट गर्न नबिर्सिदिनु होला। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। Bye bye.
Bye bye guys.